2045-46 सालदेखि शुक्रबारे बजार लाग्दैछ, यसरी नै हाट लाग्छ। यतिखेर हामी माई नगरपालिकाको शुक्रबारे बजारमा छौँ। विशेष गरी शुक्रबारे बजारको पनि शुक्रबारे हाटमा छौँ। हाट भन्ने बित्तिकै खसी, बोका, सुँगुर, कुखुरा सबै बेच्ने ठाउँमा छौँ। हामी रेन्डमली तपाईँहरूलाई के देखाउन खोजिरहेका छौँ भने शुक्रबारे बजारको हाटमा के के व्यापार हुन्छ, के के किनबेच हुन्छ भन्ने कुरो तपाईँहरूलाई देखाउनका लागि आज हामी शुक्रबारे बजारको हटियामा जाँदैछौँ। विशेष गरी गाउँले हटिया हो। गाउँले हटिया भन्ने बित्तिकै अर्ग्यानिक कुराहरू हुन्छन्, त्यसैलाई फोकस गर्छौँ हामी। जाउँ। तपाईँले अगाडि देखिरहनु भएको छ सुँगुरका पाठा हेर्नु भएको छ नि, त्यसलाई के भन्छ तपाईँ आफै कमेन्ट गर्नुहोला। दाइ कहाँबाट बेच्न ल्याउनु भएको यो?
हजुर, यो यतै हो।
कहाँबाट बेच्न ल्याउनु? हामी भिडियो बनाउँदै आउँदा आज शुक्रबारे बजारमा आइपुगेका छौँ। शुक्रबारे बजारमा आइपुग्दा तपाईँलाई देख्यौँ र तपाईँका सुँगुरका पाठाहरू अगाडि देखेपछि तपाईँलाई सोध्न मन लाग्यो, कहाँबाट आउनुभएको भन्नु हो?
मेरो त अब यतै हो।
कतिवटा पाठा ल्याउनु भएको छ?
आज 5वटा।
5वटा। प्रायः जहिले आउनुहुन्छ बजारको दिन?
जहिले हो।
तपाईँ आफूले घरका पाठा ल्याउनु भएको कि तपाईँ खरिद बिक्री गर्नुहुन्छ?
खरिदै हो अब।
ए ल, धन्यवाद दाइलाई, धन्यवाद। हामी अगाडि बढ्छौँ। यहाँ अझै अगाडि आइदिनु होला। यहाँ तपाईँले सर देखाउनु होला। यो भनेको विशेष अर्ग्यानिक बजार हो, शुक्रबारे बजारमा छौँ। तपाईँ नमस्ते, कहाँबाट आउनुभएको?
नमस्ते, म चाराली।
चारालीबाट। तपाईँले लिएर आउनुभएको यो?
हजुर,
यो तपाईँले घरकै पाठा ल्याउनु भएको कि किनेर ल्याउनु भएको?
यो घरकै भाडा हो।
ए, कति पाल्नु भएको छ घरमा?
धेरै छैन, 3 माउ छ।
3 माउबाट कति पाठा उत्पादन भए?
लगभग मैले पहिलोचोटि हो कि, पहिलोचोटि हो।
हजुर,
लगभग अहिले 3 चोटि जस्तो बेचिसकेँ मैले।
यो बजार कहिलेदेखि लाग्छ भन्ने तपाईँलाई केही थाहा छ? तपाईँको अनुभव छ?
ए त्यस्तो।
अगाडिदेखि नै हो नि? हामी अझै जान्छौँ। अब यहाँबाट हामी अर्को सेक्टरमा जान्छौँ, के के देखिन्छ त्यही त्यही देखाउँछौँ। अगाडि आउँदै जानु होला। मित्रलाई, क्यामराम्यान मित्रलाई अगाडि आउन आग्रह गर्दछु। मैले देख्दैछु यहाँ खसी बजार लागिरहेको छ। तपाईँहरूलाई याद छ हाम्रा बाउबाजेले यसरी नै खसी बोका बेच्नुहुन्छ। जो सहरमा हुर्किनु भएको छ उहाँहरूलाई थाहा छैन, जो गाउँमा हुर्किनु भएको छ उहाँहरूलाई अझै पनि यो कुराको स्मरण गर्नु छ। देश विदेश कहाँ हुनुहुन्छ हेर्दै गर्नु होला भिडियोलाई। हामी सिधै छिर्छौँ, ऱ्यान्डमली छिर्छौँ, भित्र कहाँ पुगिन्छ अनि हेर्छौँ। हामी विशेष कोही कोहीलाई मात्रै सोध्छौँ, बाँकी सबै दृश्यमा देखाउँछौँ। हेर्दै गर्नुहोला। यतिखेर यहाँ मोलमोलाई चलिरहेको छ सबैले, विशेष गरी आफ्ना आफ्ना ठाउँबाट। बुवा नमस्ते, कहाँबाट ल्याउनु भयो तपाईँले खसी?
यहीँ परतिर
के भन्छ तपाईँको ठाउँको नाम?
शङ्खर गाउँ भन्छ, खसी हो।
जोर खसी कि बोका? खसी। यो अलिकति तपाईँ बुढो मान्छे भएकोले सोध्न मन लागेको चाहिँ यो शुक्रबारे बजार कहिलेदेखि लागेको याद छ?
यो लगभग भन्नुपर्दा भनेको 45-46 सालदेखि लागेको।
2045-46 सालदेखि शुक्रबारे बजार लाग्दैछ, यसरी नै हाट लाग्छ।
तल लाग्थ्यो, तलबाट यता पर आयो, त्यहाँदेखि यहाँ आयो होइन।
हो,
त्योभन्दा अगाडि संसारै थियो, संसारैभन्दा पछाडि अनि यो शुक्रबारे पनि हटिया लाग्न थाल्यो। अलिअलि चाहिँ के के जाति आउन थाले, यस्तै के के जाति गर्दा गर्दै बजार बन्यो।
तपाईँले खसी बेच्न ल्याउनु भएको छ, हामीले क्यामेरामा खसी देखाएका छौँ, दाम सोध्दैनौँ, दाम सोद्धा भोलि अर्कै अनर्थ लाग्न सक्छ।
ठिकै छ।
नमस्ते हजुर, तपाईँले खसी बेच्न ल्याउनु भएको रहेछ शुक्रबारे बजारमा, आफ्नै हुन् कि किनेर ल्याउनु भएको?
हजुर, यो किन्ती हो।
किनेर खरिद बिक्री गर्नुहुन्छ।
हजुर हजुर।
यो खरिद बिक्री गर्दाखेरि कतिको नाफा घाटा के छ हौ तपाईँको आफ्नो व्यवसायमा?
यसमा त कोही बेला नाफा पनि हुन्छ, कोही बेला घाटा पनि हुन्छ, कोही थाहा रुने।
कहिले हाँस्ने कहिले रुने हो व्यापार?
हजुर, त्यस्तै हो।
शुक्रबारे बजारले तपाईँलाई कतिको फाइदा दिएको छ?
त्यो फाइदा भन्दा नि कोही बेला फाइदा पनि हुन्छ, कोही बेला अफाइदा पनि हुन्छ।
धन्यवाद। हामी अझै अगाडि बढ्दैछौँ। अब यहाँबाट थोरै हामीले बाख्रा खसीबाट हामी राँगामा जान्छौँ। यहाँ अगाडि तपाईँले दृश्यमा राँगा पाडा देख्नुभएको छ। शुक्रबारे बजारको जुन एरिया छ, सामान्यतया ठिक्क एरिया भए पनि सबै कुराहरू देखिरहेको छ। यहाँ तपाईँले दृश्यमा पाडा देख्नुभएको छ, विभिन्न थरीका विभिन्न जातका पाडाहरू, बाछा बाछीहरू शुद्ध भनेपछि सानो ठाउँमा सबै कुरा मेन्सन गरिएको रहेछ। अब यो कहाँबाट कसरी आउँछ? नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ।
तपाईँका हो नि?
होइन,
ए बुवा नमस्ते, यो तपाईँको हो? कसको चाहिँ हो त हौ? थाहा छैन? यसको धनी पत्ता लागेन, अब हामी अन्त जान्छौँ।
अब तपाईँले हेर्दै हुनुहुन्छ, विशेष हामीले आज किन पनि देखायो भने यस्तो बजारहरू जहीँ कहीँ लाग्दैन। अहिले विशेष गरी सबैतिर चाहिँ बजार सानो हुँदै गइरहेको छ र मान्छेले किनबेच भनौँ यथार्थमा भन्नुपर्दाखेरि गाईबस्तु कम पाल्न थालेका छन्। सोही अर्थमा पनि शुक्रबारे बजारले अहिले पनि आफ्नो इज्जत धानिराखेको छ। त्यही इज्जत देखाउनलाई चाहिँ तपाईँहरू हामीले यहाँ लिएर आएका छौँ। पाडा हेर्नु, यो त हामीले छुन पनि मिल्छ नि, कसैले केही गर्दैन। पहिला पहिला हामी पनि यसैमा हुर्केका, तपाईँहरू पनि त्यसैमा हुर्केको हुनुपर्छ। अब यहाँ जान्छौँ, अझै पनि अझै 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 हामी जाँदैछौँ। 1 2 3 4 किन्ने हो त कि बेच्नेलाई ल्याएको कुरा हुनुपर्छ। दाजु नमस्ते, तपाईँकै बेच्नु ल्याउनु भएको घरकै कि खरिद? ए खरिद गरेर ल्याउनु छ। विशेष गरी किनबेच गर्ने खरिदहरू धेरै आउनु हुँदो रहेछ। रेन्डमली तपाईँहरूलाई हामीले यो भिडियो देखायौँ, कस्तो छ के छ, अलिकति लास्टमा जान्छौँ अनि त्यस पछाडि हामी अझै पनि बाख्रा हट्टीबाट उता निस्किन्छौँ। क्यामेराम्यान दाजुलाई अगाडि आइदिनु आग्रह गर्दैछु। म हिँड्दैछु रेन्डमली, यो तपाईँहरूलाई के हो कसो हो भन्दा पनि विशेष शुक्रबारे हटिया कसरी लाग्छ भनेर देखाइरहेका छौँ। यो प्राय प्राय शुक्रबार लाग्छ। यो तपाईँ हामीले प्रायले यहाँ बस्ने वरिपरिका मान्छेलाई थाहा भएको विषय हो। देख्दैछौँ, हेर्दैछौँ। यहाँ भनेको ठ्याक्कै अर्ग्यानिक पाराले अर्ग्यानिक तरिकाले खसी किनबेच ल्याउने बुढा मान्छेदेखि लिएर सबै किसिमको मान्छेहरू यहाँ किनबेचको तयारी भइरहेको छ, गर्दै हुनुहुन्छ। त्यस पछाडि नमस्ते हजुर, यो कसको?
नमस्कार। यो हामीहरूकै हो।
तपाईँले ल्याउनु भएको घरका कि किनेर?
किनेर
किनेर। यो शुक्रबारे बजारमा गाउँघरमा आफैले बेच्न धेर ल्याउँछन् कि खरिदे धेर आउँछन्?
यहाँ खरिदे नै धेरै आउँछ।
खरिदे धेर आउँछन्। यहाँ विशेष गरी कहाँ कहाँ खसी बाख्रा धेर खरिद गरेर ल्याइन्छ?
यो हाम्रो पहाडी भूभाग छ।
हजुर नाम भन्न मिल्छ ती पहाडी एरियाको?
हजुर, नाम मिल्छ। हजुर, जितपुर भनौँ, यता नामथला भनौँ, यता सोक्तिमहरू। हजुर हजुर, ममै।
त्यहाँका विशेष गरी यो बजारमा के के चिज चाहिँ बेच्न ल्याउँछन्?
यहाँ चाहिँ खसी बाख्रा, अब यी पाडापाडी यस्तै यस्तै आउँछ।
हजुर खसी बाख्रा।
अनि सुँगुर।